गाइस, यतिखेर चाहिँ ट्याक्कसँग बेलुका रातिको 10 बजे 10:30 भएको छ। अब म एकछिन क्याम्प पुगेर आउनेछु, त्यसपछि ट्याक्कसँग सुत्ने हो। अब भोलि बिहान 5-4 बजे उठ्नुपर्ने छ, ट्याक्कसँग बिहान उठ्ने हो। आज सायद अब 1-2 घन्टा मात्रै सुताइ हुन्छ जस्तो छ। ल अहिले म एकछिनमा क्याम्प पुगेपछि अनि क्याम्प जाने बाटोहरूको भिडियो देखाउँछु है त। म घरमा छु, अब ट्याक्कसँग एकछिनमा म यहाँबाट हिँड्छु। ल गाइज, let's it, के के हुन्छ यो भिडियोमा देखाउँछु म। यहाँ बोकिरहेको छु, पानी छ, ट्याक्क सिरानी छ, अनि खै के दिँदैछ बिकेले, ट्याक्क लिएर जाने हो। ल म ल ट्याक्कसँग स्कुटीमा लोड भइसकेको छ सामान। खासै गाडीहरू चाहिँ कुदेको छैन, गाडीहरू चाहिँ कुदेको छैन यो बाटोमा। रातिको 11 बज्न आँटिसक्यो। अब यतिखेर खासै गाडीहरू पनि हुँदैन। अब एकछिनमा क्याम्पको चाहिँ फेरि चलपल राम्रै हुन्छ। ल म लागिरहेको छु, एउटा हातले मोबाइल समातेर एउटा हातले एक्सिलेटर च्यापिरहेको छु। Let's Buddha Chowk, ट्याक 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 ट्याक। धोपा क्याम्पको बाहिरको अवस्था यस्तो यस्तो छ, लगभग लगभग सुनसान सुनसान जस्तै हुन्छ है राति चाहिँ। तर 24 घन्टा खुल्ने हस्पिटल भएकोले गर्दाखेरि होला। कसम लाग्यो यो धोपा क्याम्पको। ट्याक्कसँगले अब यो चाहिँ पार्किङ लिन्ठिङ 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 म हिँड्दै जाँदैछु धोपा क्याम्पको। यो चाहिँ गाइने वार्डमा जान्छु, केही समय बसेर भोलि बिहानको काम छ। बिहान छिटै उठ्नुपर्ने हुन्छ। म ट्याक्कसँग लगाएर 3-4 बजीतिर उठ्ने हो। त्यसपछि बिहानको काम सकेर अनि अफिसको पनि काम गर्नुपर्ने छ। यस्तै छ जिन्दगी। आज सायद 1-1.5 घन्टा सुताइ हुन्छ होला। ट्याक्कसँग अहिले चाहिँ ट्याक्क 12 बजेर 7 मिनट, ए 12 बजेर 17 मिनट गएको छ। एकदम क्याम्पमा एकछिन भेटेर ट्याक्कसँग म घर फर्किँदैछु। 10 बजी आएको थिएँ, लगभग लगभग 2 घन्टा जति म क्याम्पमा बस्थेँ। यस्तो चाहिँ अब म ट्याक्कसँगले घर फर्किँदैछु। यतिखेर ठ्याक्कै 12 बजेर 18 मिनट गएछ। ल हेराउँदै हेराउँदै जान्छु है त म आज। 12 बजी राति हिँडेको थिएँ म पहिलोपल्ट। ल बाहिरको मेडिकलहरू त हेर्नु। स्कुटी कुदाउँदा चाहिँ शीतल छ है। स्कुटी, आज स्कुटीको यात्रा छ। स्कुटी भ्लग हो यो, सधैँ अरू बेला चाहिँ बाइकको भ्लग हुन्थ्यो, आज स्कुटीको भ्लग छ है अहिलेको चाहिँ। तर ट्याक्कसँग स्कुटी लिएर आएको छु। 12 बजेर 18 मिनट गएको छ। ट्याक्कैसँगले बुद्ध चोक आएको छु। बुद्ध चोक आइपुगेँ। बुद्ध चोक, बुद्ध चोक, बुद्ध चोक पुगिसकेको छु। र उताको चाहिँ ओभर सुनसान हुन्छ है बाटोहरू। यहाँबाट यता हुन्छ बाटो अलिकति छ। अब 2-3 मिनटमा म घर पुगिहाल्छु। अनि एकछिन सुत्ने हो, त्यसपछि उठेर फेरि भोलिको एकदम बिजी सेड्युल छ। बिहान 4 बजी उठेर उता इलाम घरमा गाउँको सामान बिहान इटरी पनि जानुपर्ने छ। इटरीको काम सकेर आएर आफ्नो दैनिक ड्युटी पनि भ्याउनु पर्ने छ।